धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि। जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
सुख शान्ति आनन्दको सहज सरल ज्ञान। सुख शान्ति आनन्दको सहज सरल ज्ञान। नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान। नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ। आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ। कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ। कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
व्यक्तित्व र नेतृत्वको आधार राष्ट्रभक्ति। व्यक्तित्व र नेतृत्वको आधार राष्ट्रभक्ति। राष्ट्र प्रेमको उत्कर्ष हो विश्व महाशक्ति। राष्ट्र प्रेमको उत्कर्ष हो विश्व महाशक्ति। राष्ट्र सेवा मानव सेवा जसको बन्यो प्राण।
राष्ट्र सेवा मानव सेवा जसको बन्यो प्राण, प्रकाश छर्दै मानवताको सूर्य जीवन विज्ञान। प्रकाश छर्दै मानवताको सूर्य जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
हरिओम।
हरि ओम।
एकचोटि भनौँ न, सबैजनाले एकचोटि भनौँ न हरिओम भनेर अनम्युट गर्नु मिल्छ नि। हरिओम।
हरि ओम।
हरिओम।
दुईजनाको मात्रै सुन्ने है, फेरि एकचोटि भन्नु, सबैले भन्नु हरिओम।
हरिओम। हरिओम।
ओम।
हरिओम।
हरिओम।
कस्तो राम्रो ल। हजुरहरू सम्पूर्णलाई फेरि पनि जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै सम्पूर्णलाई एकदम फेरि पनि हरिओमको नमन गरे। ल अब हामी सदा झैँ हाम्रो नयाँ सत्कर्ममा हामी जुटिसकेको छौँ। हामीले सधैँ सधैँ भन्ने गरेकै हो कि यो सत्कर्ममा जुटिरहँदाखेरि आफूलाई सुरुबाटै पूर्ण रूपमा चाहिँ अब शरणागति भने शरणमा अब हामी चाहिँ जाउँ। यो अब जे हुन्छ, अब यो हाम्रो अभ्यासबाट जे हामीलाई चाहिँ सुख आनन्द प्रसन्नता जे प्राप्ति हुन्छ त्यसैमा हामी चाहिँ एकदम आफूलाई अहोभाग्य चाहिँ सम्झिँदै सम्झिँदै सदा चाहिँ अब हामी सजिलो गरी बस्छौँ। त अब ढाड मेरुदण्ड कम्मर शिरलाई सिधा राखौँ है, अनि हातलाई ज्ञान मुद्रामा, आँखाको मलबन्द भयो, एकदम सजिलो गरेर अलिकति थोरै सजिलो गरेर यदि घुँडा दुख्ने कोही समस्या हुनुहुन्छ भने घुँडा पसार्न पनि सकिन्छ, होइन अडेस लाग्न पनि सकिन्छ, तर एउटै शर्तमा। त्यो शर्त के हो भने मेरुदण्ड चाहिँ सिधा हुनु पर्यो। मेरुदण्ड भन्नाले जहाँ हाम्रो तल मूलाधार चक्रदेखि कम्मर हुन्छ, ढाड हुन्छ, गर्दन हुन्छ, शिर हुन्छ नि, यो चाहिँ सिधा हुनु पर्यो है। र छाती अलिकति अगाडि अनि हातलाई मासतिर फर्काउने है। र सजिलो गरेर आफूलाई एकदम हलुङ्गो महसुस गरौँ त, हल्का तीन पटक लामो र गहिरो श्वास लिउँ। अब लामो र गहिरो श्वास सँगसँगै तीन पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकैसाथ गरौँ।
आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराउँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गर्नेछौँ। गुरु वन्दना आज पनि हामी गुरुदेवकै लयमा हामी साथ दिनेछौँ। उहाँको हरफलाई पहिलो पटक सुन्नेछौँ अनि दोस्रो पटक उहाँकै स्वर सँगसँगै हामी आफ्नो चाहिँ लय मिलाउनेछौँ र म यो सङ्गीत बजाउँछु। सबैजनाले अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक मैले भने यसलाई एकदम नबिर्सिकन पुरै भक्तिभावका चाहिँ साथ हामी गुरु वन्दना गरौँ।
ओंकारं बिन्दु संयुक्तम् ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव। कामदं मोक्षदं चैव। ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म। गुरु साक्षात् परं ब्रह्म। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ र धरतीको काखमा एकछिन राखेर अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। हामीले अहिलेसम्म जे जति प्राप्त गरेको छौँ यो सबै उहाँहरूकै कृपाले हो। यसैमाथि अनुग्रह भाव व्यक्त गर्दै गर्दै बिस्तारै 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 सबैजना सहज भएर माथि उठौँ, सहज भएर माथि उठौँ है, सहज भएर। हरि ओम। फेरि पनि यहाँहरू सम्पूर्णलाई मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। म शान्त प्रधान काठमाडौँबाट जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक है। आज हामी शनिबारै भएर होला कि खै के भएर साथीहरू अलि उपस्थिति अलि सदा चाहिँ अलि ढिलो ढिलो भयो जस्तो लागेको छ है। तैपनि जे होस्, अब हामीले अध्यात्ममा आफूलाई अगाडि बढ्नको निम्ति जे हुन्छ त्यो कुरालाई हामीले चाहिँ स्वीकार्ने हाम्रो चाहिँ पूर्व शर्त हो है हजुर। जस्तो हुन्छ, हामी जतिजना छौँ, जो जो छौँ, आजको अनुष्ठानमा परमात्माले हामीलाई यति नै जुटाइदिएकोमा एकदमै फेरि पनि अहोभाव धन्यवाद प्रकट गरौँ। र हामी जो जति उपस्थित छौँ आफूले आफूलाई एकदम ल त यो सत्कर्म जुट्न पाएकोमा अहोभाव धन्यवाद दिउँ त, आफूले आफूलाई अहोभाव धन्यवाद। आहा, फेरि पनि आज हामी यो सत्कर्ममा जुट्न पायौँ, फेरि पनि परमात्माप्रति हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गरौँ। र आज हामी 2081 साल फागुनको आज 24 गते शनिबार हाम्रो नेपालको आफ्नै राष्ट्रिय सम्वत 1145 चिल्लाथो महिनाको नवमी तिथि आज र अङ्ग्रेजी तारिक आज अत्यन्तै महत्त्वपूर्ण र मानव सभ्यताको अत्यन्तै एउटा गौरवपूर्ण दिनको रूपमा रहेको छ। आज 8 मार्च 2025। विश्वकै इतिहासमा 8 मार्च जसअनुसार हाम्रो नेपालको चाहिँ अब सम्वतमा चाहिँ अब कहिले फागुन 25 पर्छ, कहिले 24 पर्छ। त फागुन 24 25लाई भन्दा पनि 8 मार्चलाई अलिक बढी महत्त्व चाहिँ दिने गर्छौँ। र यो भनेको चाहिँ सिँगै यो संसारको चाहिँ आधा आकाश ढाक्ने, आधा चाहिँ जमिन ढाक्ने महिलाहरू जसको सृष्टि यो मानव समाजको सृष्टि उहाँहरूबाटै भएको चाहिँ छ। तथापि पनि समाज विकासको क्रममा महिलाहरूलाई चाहिँ अध्यात्ममा बाहेक अध्यात्मको इतिहासमा मात्रै हो महिलाहरूलाई चाहिँ एकदम चाहिँ नारीलाई पुज्ने, नारीलाई चाहिँ सम्मान गर्ने र नारीहरूलाई चाहिँ एउटा सकारात्मक एउटा ऊर्जाको चाहिँ एउटा शक्तिको एउटा चाहिँ केन्द्र मान्ने त्यो खालको एउटा हाम्रो मर्यादा र परम्परा रहेको छ। यद्यपि यसलाई मान्छेहरूले कर्मकाण्डीय रूपमा धर्म कर्मको के के जोड राखेर अनेक अनेक खालको ढङ्गले गर्दाखेरि विभिन्न ढङ्गले यसलाई चाहिँ अपभ्रंश भएर बिगारिएर यसको पुरै चाहिँ अलिकति यसलाई चाहिँ नकारात्मक ढङ्गले पनि अब प्रस्तुत गर्ने गरिँदाखेरि चाहिँ अलिअलि अब थोरै कता कता के जस्तो लागे पनि तर पनि हामीले गौरव गर्नुपर्छ, गर्व गर्नुपर्छ कि अध्यात्मले चाहिँ प्राचीन कालदेखि नै चाहे हाम्रो चाहिँ अब महादेवको कुरा गरिरहँदाखेरि चाहिँ पार्वतीको पहिला होइन, पार्वतीको, त्यस्तै सीता र रामको कुरा गर्दा सीतारामको, यसरी गर्दाखेरि यो जुन छ नि हाम्रो यसले यो हाम्रो गर्व गर्नुपर्छ, यसप्रति हामीले आफूलाई ढुक्क मान्नुपर्छ। तर पनि विश्वको मानव समुदायको इतिहासमा त्यस्तो छैन इतिहास। त्यतिखेर चाहिँ मानिसले मानिसलाई गर्ने जुन व्यवहार हो, सामान्य व्यवहार, त्यो त परै छाडिदिउँ कि पाशविक रूपमा उनीहरूलाई सम्पत्तिको रूपमा समेत पनि अब व्यवहार गरिन्थ्यो, नोकर चाकरको रूपमा उनीहरूको किनबेच हुन्थ्यो। यो संसारको इतिहासको कुरा गर्दाखेरि है मैले भनिरहेको छु। र त्यति मात्रै होइन, विभिन्न कतिपय मुलुकहरूले आफ्नो चाहिँ सम्पन्नता हासिल गरिरहँदाखेरि पनि महिलाहरूलाई चाहिँ कुनै न सम्पत्तिको अधिकार थियो, न उनीहरूलाई आफ्नो चाहिँ सन्तानको अधिकार थियो। राजनीतिक अधिकार भनेको त त्यो धेरै पछिको कुरा। अब हाम्रै देशकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने पनि हामी अलिकति हाम्रा प्रौढ चाहिँ साथीहरूलाई थाहा छ कि धेरै पछि मात्रै महिलाहरूले चाहिँ भोट दिने अधिकार प्राप्त गरेका छन्। धेरै पछि मात्रै पुरुषहरूले चाहिँ सङ्गठन खोलिरहँदाखेरि चाहिँ अब महिलाहरूले चाहिँ सङ्गठन खोल्न पाएको धेरै पछि मात्रै हो। त्यसकारण यस्तो आजको यो 8 मार्च नै त्यस्तो दिन हो जतिखेर 1910मा चाहिँ त्यहाँनिर अब महिलाहरूले, संसारको महिलाहरूले चाहिँ सुरुमा सिकागोबाट उनीहरूले चाहिँ सुरु गरे। त्यो उनीहरूको अब आफ्नो हामी पनि मान्छे हौँ भन्ने खालको उनीहरूको चाहिँ चेत आइसकेपछि महिला आन्दोलनको चाहिँ त्यो एउटा चाहिँ सुरुवात भएको चाहिँ दिन हो 8 मार्च 1910, जसले गर्दाखेरि अहिले हामी कतिमा आइपुग्यौँ त? अहिले हामी 115औं वर्षमा आइपुगेका छौँ। र यो त्यसो भए म सबभन्दा पहिले आजको यो 8 मार्चको बारेमा अलिकति थोरै मैले बताएँ। यसको म हजुरहरू सम्पूर्णलाई आजको दिनले सम्पूर्ण हाम्रा चाहिँ अब महिला दिदीबहिनीहरू सम्पूर्णको चाहिँ एउटा सम्मान र त्यो एउटा इज्जत अधिकारको म एकदमै अब शुभकामना दिँदै सबभन्दा पहिले यहाँ एकचोटि देख्नुहुन्छ होइन त। र अहिले हाम्रो मुलुकले अगाडि सारेको यहाँ हेर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण कुरा छ। हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान। हामीले अहिले गरिरहेको यो जति पनि प्रयत्नहरू छन्, जति पनि चाहिँ सचेतनताका प्रयत्नहरू चाहिँ छन्, जति पनि जागरणका कुराहरू चाहिँ छन्, यो सबै यसको यो वर्षभरि हाम्रो चाहिँ केन्द्र चाहिँ के हुन्छ भन्दाखेरि त सम्पूर्ण चाहिँ छोरीहरू चाहिँ आत्मनिर्भर हुनुपर्छ र उनीहरू आफ्नो खुट्टामा आफै उभिन सक्ने हुनुपर्छ, ताकि उनीहरूको चाहिँ सम्पत्तिमा उनीहरूको अधिकार होस्, सन्तानमा अधिकार होस्, हैन। यो अधिकार भयो भने मात्रै उनीहरू आत्मनिर्भर हुन्छ भन्ने यो खालको एउटा राज्यले यसलाई मर्यादा दिएर यो 115औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेको हुँदा यसको हार्दिक मङ्गलमय चाहिँ शुभकामना व्यक्त गर्दछौँ।
म व्यक्तिगत तर्फबाट र हाम्रो चाहिँ सिँगै जीवन विज्ञान लुम्बिनी जुम अनलाइनको तर्फबाट त मलाई अब यो शुभकामना सँगसँगै म एउटा गुरुबाणी लिएर आएको चाहिँ छु है। र आजको गुरुबाणी पनि अलि विशेष खालको छ है, हेर्नुहोस् यो मननयोग्य छ। हाम्रो गुरुदेव के भन्नुहुन्छ, सबै कुरा पाएपछि आफूलाई खोज्छु नभनौँ, आफूलाई खोजेपछि सबै कुरा पाउन थालिन्छ भन्ने कुरामा विश्वास गरौँ। ल है, यो कसरी, यसलाई कसरी मनन गर्ने? सबभन्दा पहिलो शर्त के हो भने हामी आफू हो के पहिला आफै भयो यो संसार हो, आफै भयो चाहिँ मातापिता, आफै भयो यो गाउँ, आफै भयो यो समाज, आफै भयो यो पृथ्वी, जङ चर्चा महत्त्व हुन्छ। यदि आफू छैन भने त यसको कुनै अर्थ रहन्छ त रहँदैन। त्यसकारण पनि सबभन्दा पहिलो प्राथमिक रूपमा आफूले आफैलाई खोजौँ, आफूलाई भेटौँ, आफू को हुँ के हुँ चिनौँ, त्यसपछि अरूसँगको चाहिँ त्यो एउटा खोजी गरौँ, व्यवहार गरौँ भन्ने चाहिँ यो अत्यन्तै यो दिव्य चाहिँ वचन सँगसँगै यही वचनमा यही दिव्य चाहिँ बाणीलाई हामी अवलम्बन गर्दै गर्दै आज हामी गर्ने विधि के छ भन्दाखेरि त आज हेर्नु त जीवन तरङ्ग ध्यान विधि। अब जीवनलाई तरङ्गित बनाएर हामी आफूलाई आज खोज्दैछौँ है, यो विधि हो र अत्यन्तै सजिलो विधि छ यो। बालक बच्चा वृद्ध होइन सबैले गर्न सक्ने। तर पनि यो विधि गर्दाखेरि याद गर्नुपर्ने कुरा चाहिँ यो छ है, हेर्नुहोस् सावधानी चाहिँ आफ्नो क्षमता अनुरूप मात्रै चाहिँ अब त्यो गर्ने र जति गर्दाखेरि आफूलाई चाहिँ सजिलो हुन्छ त्यति मात्रै गर्ने। कहीँ अब आफूलाई केही अप्ठ्यारो त्यस्तो भयो के हुनसक्छ, रिङ्गटा लाग्न सक्छ अथवा चाहिँ कहीँ केही दुखाइ हुनसक्छ। यदि त्यस्तो भयो भने जहाँ त्यो हुन्छ चटक्कै छोडिदिएर आफू आराम गर्ने है, कुनै चिन्ता नगर्ने। भन्नुको अर्थ जति सकिन्छ त्यति गर्ने है त। त यसमा गर्नुपर्ने विधि के के छ त भन्दाखेरि हामी यसमा कुनै धेरै कुरा चाहिँ छैन, हामी थोरै आफ्नो जिउलाई तताउँछौँ। र अब आज अलिकति समयले अलिकति अब साथ देला जस्तो चाहिँ छैन होइन, नत्र भने हामी चाहिँ अब एक दुई खेप चाहिँ हामी सूर्य नमस्कार पनि गरौँला। र त्यसपछि यसको मुख्य विधिमा भनेको चाहिँ के छ भने पहिलो चरणमा हामी पुरै आफ्नो शरीरलाई छोडिदिएर पुरै हामी यसरी तरङ्गित बनाउँछौँ। तरङ्गित बनाउँदा केवल हात र गोडा मात्रै होइन, सिँगै शरीर, सिँगै शरीर भनेपछि हाम्रो कोष कोषलाई हामी चाहिँ थर्काउँछौँ। यद्यपि हाम्रा कोषहरू हाम्रो चाहिँ शरीरभित्र एक खालको गति आफै हुन्छ, त्यो हामीले केही नगरे पनि चलिरहेकै हुन्छ, तर त्यसको अनुभूति हुँदैन। त अनुभूति हुने गरेर हामी चाहिँ के गर्छौँ, प्रयास गरेर हामी पहिला चाहिँ सुरुमा जिउलाई पुरै तरङ्गित बनाउँछौँ, थर्काउँछौँ है, पाइतलादेखि माथि शिरसम्म है, दिलदेखि दिमागसम्म, भित्र मन मन नै पनि थर्कियोस् के, केही छैन त्यो सबै पुरै छोडिदिने। त्यसपछि हामी अर्कोचोटि भनेको हामी पुरै एउटा बिना शब्दको हामी चाहिँ एउटा चाहिँ सङ्गीतमा हामी कीर्तन गर्छौँ। र त्यसपछि आफूलाई पुरै एकदम शान्त गहिरो भावमा गएर आज फेरि नयाँ ध्यान गर्छौँ, सदा गरे जस्तो भन्दा अलिक भिन्न खालको ध्यान गर्छौँ र आजको ध्यानबाट हामी आफूले आफैलाई खोज्न प्रयास गर्छौँ है। र त्यो खालको ढङ्गले मुख्य रूपमा यसको तिनवटा चरण हो मुख्य यसमै। तर यसैलाई गर्नको निम्ति चाहिँ हामी थोरै अब के गर्छौँ, शक्ति सञ्चालन गर्छौँ, मैले अघि नै भनिहालेँ होइन, थोरै आफ्नो चलाउँछौँ। र यो विधिबाट के के फाइदा हुन्छ भन्ने कुरा चाहिँ मैले यो व्याख्या गरिरहिनँ है, किनभने हामी पटक पटक यो पढिराखेका हुन्छौँ, पटक पटक सुनाइराखेका हुन्छौँ। यो हजुरहरूलाई म भरे राखिहाल्छु, यसलाई इच्छुक मित्रहरूले यसलाई हेर्न सक्नुहुन्छ। र मैले अब यसलाई सानो सानो भिडियो बनाएर पनि राखिदिने गरेकै चाहिँ छ होइन, त्यो यहाँहरूले खोजेर हेर्न सक्नुहुन्छ है त। ल म सबभन्दा पहिले आज हजुरहरू समक्ष यति नै विधिको बारेमा धेरै कुरा म बताइरहिनँ र यहाँहरू सबैलाई यो विधिप्रति एकदमै समर्पित भएर सहभागी बनिदिनुहुन्छ भन्ने आशा एवं विश्वास राख्दै यति कुरा बताएँ। हरिओम। ल ल अब एकचोटि ल त तयार हुनुहुन्छ होइन त अब सबैजना एकदमै? ल खै खै त्यति जाँगर आएन कि अब विधि त्यति राम्रो मनपर्ने, एकदम राम्रो छ हेर्नु। यसलाई हामी आफैले राम्रो बनाउने हो, हेर्नुहोस् यसलाई है, यति राम्रो छ, यति राम्रो छ, यो पुरा एकदम समर्पण भावले चाहिँ गर्ने विधि छ यो। ल खै अब आज खै अलिक चटपटाउनै भएन त, खै जाराक जुरुक उठ्नु पर्ने।
महिला त्यस्तो अलिक फुर्तिलो सङ्गीत ल्याउनु भएन भन्ने लागेको छ कि क्या ल। अब पहिला सङ्गीत सुन्दै सुन्दै आफूलाई मस्त बनाउँ ल। ल एकदम हेर्नुहोस् है, यो सङ्गीतको भावमा आफूलाई चाहिँ पुरै समर्पित गर्ने ल।
हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु नैसँग। हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु नैसँग। तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली। तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी। तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली। तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी। थिएन कुनै सृष्टि जब एक्लै रन्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि। हो थिएन कुनै सृष्टि जब एक्लै रन्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि। उनैबाट प्रकट भए पृथ्वी सूर्य जुन, सबै भित्र बस्छन् उनी भई प्रणव धुन, भई प्रणव धुन। तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद।
ल एकचोटि पुरा ताली पड्काउँदा पुरा एकदम मस्तसँग पुरै जिउ कोस कोस थर्किने गरेर है। अब यसपछि हामी 2-3 पटक हामी सूर्य नमस्कार गर्छौँ है त। गर्ने होइन? गर्ने नि? ल ठिक छ। म पहिला
सूर्याय नमः।
ल
ॐ
ल सबभन्दा पहिले
सूर्याय नमः।
आफूलाई पुरा तयार गरौँ ल। एकचोटि लामो र गहिरो श्वास लिउँदा सबैजनाले, अनि पूर्वपट्टि फर्क्यौँ है। कोठा आफ्नो चाहिँ म्याटको बिचमा बसौँ है।
सूर्याय नमः।
अब पुरै यसरी त पहिला सामान्य श्वास पुरै यसो गरेर पुरै श्वास लिएर सूर्यलाई नमस्कार गरौँ। सूर्याय नमः एक नम्बर भन्दै गर्ने है, भन्दै गर्ने ल।
सूर्याय नमः।
त्यसपछि श्वास लिँदै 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 पछाडि जाने, पछाडि जाने, जाने जाने, कति सकिन्छ जाने, बिस्तारै बिस्तारै जाने। हस्त उत्थानासन। श्वास छोड्दै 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 तल हत्केलाले तल टेक्ने, पाद हस्तासन। अनि एउटा गोडा पछाडि लाने। यो हातलाई हेर्नु है, यो जहाँ छ यो याद गर्नु ल सबैले। एक नम्बरमा याद गर्नुपर्ने विषय, यो हात जहाँ छ अहिले अन्तिममा सकुन्जेलसम्म पनि यो यहीँ हुन्छ। अरू विधि सारलाई यताउता गर्नु मिल्दैन है, त्यो याद गर्ने, सबैले सावधानी लिने। अनि यो हात अहिले हाम्रो कहाँ छ त, यो घोडा टेक्दाखेरि यस्तो गरेर नटेक्नुहोस्, यसो गरियो भनेदेखि यो घोडालाई असर पर्छ, घोडा दुख्छ। यो घोडा सकेसम्म मार्दाखेरि यो उता नजाओस् है, त्यो याद गर्नु ल। अहिले हामी कहाँ छौँ भन्दाखेरि यसरी छौँ होइन त। अब यो पछि के गर्छौँ हामी? अर्ध चन्द्रासन। श्वास लिँदै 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 पछाडि जाने, पछाडि जाने, पछाडि जाने, अर्ध चन्द्रासन भनौँ त। अब त्यसपछि अघि हात जहाँ छ त्यहीँ राख्ने हो, याद गर्ने, तलमाथि नहोस्। अब जिउलाई पुरा तन्काउने, टनक्क तन्काएर देब्रे कानले तल भुइँ छुने, यसरी सपक्क ल अर्ध बालासन। अब श्वास लिँदै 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 उठ्ने, दुइटै गोडालाई तनक्क तन्काउने, अश्व सञ्चालन आसन। अब अर्को गोडा पछाडि लाने, यो भयो पर्वतासन है, पर्वतासन भन्ने है, पर्वतासन। श्वास छोडेको छौँ। अब घोडा मारेर बस्ने थपक्क नै है, कुर्कुच्चामा बस्ने, सपक्क जिउलाई यसरी राख्ने थपक्क। अनि त्यसपछि टनक्क तन्काएर यो शशक आसन। अब हात यहीँ छ, यो नसरोस् है, हात यहीँ छ, घोडा त्यहीँ छ, यो औँला यहीँ छ। अब जिउ मात्रै सडक्क पर लाने, चिउडल छुने, यी अष्टाङ्ग आसन हो। अब पुरै टनक्क यो गोडा तन्काउने अनि माथि उठ्ने भुजङ्ग आसन। त्यसपछि सरक्क पछाडि आउने, फेरि अघिकै ठाउँमा बस्ने, यसरी शशक आसन भयो। त्यसै जुरुक्क उठ्ने, श्वास छोड्दै पर्वत आसन। एउटा गोडा अगाडि, यी हेर्न हात चलेको छैन है, एउटा गोडा मात्रै अगाडि गएको छ। अब दाहिने कानले यो भुइँ छुने, सपक्क नै तनक्क पारेर गोडा यसरी सरक्क पार्ने अर्धबालासन। यसरी श्वास लिँदै लिँदै पछाडि जाने अर्धचन्द्रासन। अब हात अघि जहाँ थियो त्यहीँ राख्ने, दुईटा गोडा तनक्क पार्ने, अश्व सञ्चालन आसन। श्वास लिएको छौँ। अब दुईटा गोडा एक ठाउँ राख्ने, पाद हस्तासन। यो गोडा सिधा छ। अब श्वास छोडेको छौँ, श्वास लिँदै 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 माथि उठ्ने हस्त उत्थानासन। सूर्याय नमः। एकपटक गरियो है। अब फेरि अर्कोचोटि ल। अब चाहिँ म एक मात्रै भन्छु ल, एक दुई मात्रै भन्छु ल। ल एक सूर्याय नमः, दुई हस्त उत्थानासन, तिन अर्धचन्द्रासन, चार अर्धबालासन। के भयो, मैले छुटाएँ क्या हो? छुटाएँ के छुटाएँ त छोडेँ ल। त्यसपछि अब अर्धबालासन भन्यो है, के छुट्यो?
पाद
अर्धबालासन छुट्यो।
पाद पाद हस्तासन हजुर।
ए पाद हो, मलाई थाहा भयो पाद। ल फेरि गरौँ त है त, ल नछुटाइकन ल, म त मलाई थाहा भइगयो है त। म यो नम्बर गर्दाखेरि अलिक भएन ल। ल है त फेरि ल सूर्याय नमः। ल हस्त उत्थानासन, पाद हस्तासन, अर्ध चन्द्रासन, अर्ध बालासन। अलिक छिटो गरौँ ल, टाइम छैन। अश्व सञ्चालन आसन, पर्वतासन, शशकासन, अष्टाङ्ग आसन, भुजङ्ग आसन, फेरि शशक आसन, पर्वतासन, अर्धबालासन, अर्धचन्द्रासन, अश्व सञ्चालन आसन, पाद हस्तासन, हस्त उत्थानासन, सूर्याय नमः है। अब अन्तिम एकपल्ट गरौँ ल। सूर्याय नमः। हस्त उत्थानासन, पाद हस्तासन, अर्धचन्द्रासन, अर्धबालासन, अश्व सञ्चालनासन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, फेरि शशकासन, पर्वतासन, अर्धबालासन, अर्धचन्द्रासन, अश्वसञ्चलनासन, पादहस्तासन, हस्तोत्थानासन, सूर्याय नमः। ल हस्, आज यति नै गरौँ है, किनभने हामीले विधिमा पनि जानु छ। बिस्तारै आफूलाई सहज बनाउने, लामो एकछिन एकछिन आँखा बन्द, आफ्नो शरीरको याद गर्ने। ल शरीरको याद गर्ने, खालि यो एउटा पुनर्स्मरणको लागि मात्रै हामीले गरे हो। ठिक छ ल है त, सबैजना रमाइलो भयो, एकपटक छुटेर पनि रमाइलो भयो नि त होइन। ल यहाँहरूलाई धेरै धेरै अभाव धन्यवाद। अब बिस्तारै आफूलाई सहज बन्ने। ल श्वास बढेको छ छैन नि, अलिअलि छ है, मेरो चाहिँ बढेको छ, हजुरहरूको कस्तो छ? आफूलाई सहज बनाउने। अब शरीरलाई एकदम हल्का न हल्का बनाएर छोड्ने। ल अब हामी विधिमा जान्छौँ। विधिमा जाँदाखेरि अब हामी पहिलो 15 मिनट हामी शरीरलाई पुरै थर्काउँछौँ। ल थर्काउँदाखेरि पुरै दुइटै पाइतलालाई हामी ढ्याप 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 पारेपछि माथि यसको तरङ्ग माथिसम्म पुग्छ, आफै पुग्छ। बिस्तारै हामी सुरुमा प्रयास गर्छौँ, अनि प्रयास गर्दै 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 जाँदाखेरि यो आफै शरीर आफै चाहिँ तरङ्गित हुन थाल्छ है। यसमा केही हामीले प्रयासै गर्नु पर्दैन। म सङ्गीत लगाउँछु अब है, म सङ्गीत लगाउँछु ल। अनि यसमा एउटा के कुरा याद गर्ने, आफूले पुरै छोडिएर यो गरियो भने नि हामीभित्र भएको कुण्ठाहरू चित्कारको रूपमा त प्रकट हुन सक्छ, त्यो रुन सकिन्छ, हाँस्न सकिन्छ, हाहाहु अनेक खालको अनर्गल आवाजहरू आउन सक्छ, निकाल्न सक्नुहुन्छ है हजुरहरूले है त। अब तपाईँहरूलाई त्यस्तो लाग्यो भनेदेखि अनम्युट गरेर एकले अर्कालाई चाहिँ सुनाउँदाखेरि पनि हुन्छ, केही फरक पर्दैन। यसले यसको चाहिँ विशेषता यही हो यो है। पुरै कुनै त्यसमा हामी पुरै पुरै कम्पित हुँदाखेरि आउँछ, त्यो आफै आउने, आफूले ननिकाल्ने, आफै शरीरले निकाल्यो भने मात्रै त्यो आवाज आओस् है त। त्यो हरेक चाहिँ 3-4 मिनट 5-7 मिनट जतिखेर आउँछ त्यो आवाज आओस् है त। यसमा कुनै सङ्कोच नमानिकन रुवाई आयो भने रुने, कुनै लाज नमान्ने है त। ल सुरु गरौँ है, सुरु गरौँ, सुरु गरौँ। ल बिस्तारै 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 पुरै थाहा पाउने गरेर पुरै तल धप्प पार्ने, पुरै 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 प्रयास गर्ने सुरु सुरुमा बिस्तारै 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 गति बढाउने है, आफैले थोरै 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 गति बढाउने, सुरुमा अलिअलि शक्ति लगाउने है। हामीले पुरै प्रयास गर्ने सुरुमा गति बढाउँदै जाउँ, गति बढाउँदै जाउँ। यो गति सँगसँगै हाम्रो पुरै अङ्ग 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 मात्रै होइन, कोषको स्वभाव बिस्तारै बिस्तारै तरङ्गित भएको त्यो अनुभूति गर्ने, त्यो भित्रको आफू भनेको त्यही हामीले गर्ने अनुभूति हो। जति हामी अनुभूति गर्छौँ त्यति नै आफूले आफूलाई महसुस गर्छौँ है। किनभनेदेखि त्यो अनुभूति गर्ने अरू कोही होइन, त्यो आफू हो, त्यो म नै हुँ। म भनेको त्यही अनुभूति गर्नेवाला हुँ। त्यसो हुँदाखेरि मुख्य रूपमा त्यो थाहा पाउने म भनेको मेरो परम चेतना, मेरो परम आत्मा, त्यही हो। त्यसैलाई महसुस गर्ने है। पुरा जति प्रयास गरिन्छ त्यसकै आधारमा त्यो आफ्नो अनुभूति बढ्ने हो है त। पुरै थोरै अझै अझै गति बढाउँ, अझै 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 गति बढाउँ, बिस्तारै बिस्तारै, पुरै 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 एक ठाउँमा भर्सक त्यो महसुस गर्नको निम्ति आफूलाई पुरै शरीरलाई एकै ठाउँमा राखेर थर्काउने है। दायाँ बायाँ गरिरहँदाखेरि चाहिँ त्यसको चाहिँ गतिमा अलिक महसुस कम हुन्छ। एकै ठाउँमा पुरै यसरी ल त पुरै केस मात्रै होइन, हाम्रो कोषहरू समेत हल्लियोस् है। केस मात्रै हल्लिएर भएन, पुरो भित्रको कोष कोष हल्लिनु पर्यो पुरै। थर्काउँ थर्काउँ अझै थर्काउँ, पुरा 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 पुरा। यो अचुक विधि हो। यसले हाम्रो सम्पूर्ण तनावहरू, शरीरभित्र अङ्गका दुखाइहरू समेत पनि यसबाट चाहिँ पुरै पुरो भइराखेको छ। पुरा शरीरको कुनै अङ्गमा दुखाइ थियो भनेदेखि उपचार भइराखेको छ। हेर्नुहोस्, पुरै स्वस्थ लाभ हामीले गरिराखेका छौँ। हामी पुरै स्वस्थ हुँदैछौँ। हेर्नु त, बिस्तारै बिस्तारै पसिनाको रूपमा हाम्रो ती विकारहरू बाहिर निस्किँदैछन्। याद गर्नु, हाम्रो चिन्ताहरू, हाम्रा पीरहरू सबै बाहिर निस्किँदैछन्। निकाल्ने निकाल्ने, केही माया नगर्ने, पुरा निकाल्ने, पुरै जाओस् पुरै जाओस् पुरै जाओस् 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 पुरै, अझै अझै प्रयास गर्ने। छोडिदिने पुरै पुरै शरीरलाई एकदम स्वतन्त्र रूपमा अझै तरङ्गित, अझै पुरा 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 पुरा। पुरा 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 आँखा बन्द गर्ने, पुरा आँखा बन्द गरेर पुरै पुरै विधिमा पुरै समर्पित गरेर अझै अझै अब छोडिदिने, अब केही गर्नु पर्दैन, आफै शरीर आफै आफै तरङ्गित हुँदैछ। छोडिदिने पुरै, नरोक्ने नरोक्ने, पुरै जति तरङ्गित हुन्छ छोडिदिने स्वतन्त्र रूपमा पुरै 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 छोडिदिने छोडिदिने। पुरै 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 एकदम पुरै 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 समर्पित गरेर शक्ति लगाएर अझै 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 पुरै छोडिदिने। आहा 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 छोड्ने कस्तो प्रयास ल, कति राम्रो कति राम्रो ल।
पुरै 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 पुरा सबै हाम्रो शरीरको रोगहरू बाहिर जाँदैछ, विकारहरू बाहिर निस्किँदैछ है, तनावहरू सबै, चिन्ताहरू सबै दूर हुँदैछ, सबै सबै बाहिर जाँदैछ। आहा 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 आहा, हेर त पुरै जिउ कति चङ्गा भइसक्यो। आहा, पुरा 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 पुरा, आहा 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 आहा, पुरै पुरै हेर, पसिना पसिना, त्यो पसिना होइन, त्यो पुरै हाम्रो भित्रको चाहिँ विकारहरू बाहिर गएको, पुरै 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 पुरै। आहा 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 आहा, पुरा पसिना आओस्, पुरा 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 कति आउन दिने आओस् ल। आहा, पुरा जिउलाई पुरा छोडिदिने स्वतन्त्र रूपमा, आफै आफै तरङ्गित होस्, आफै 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 होस्, अब केही प्रयास गर्नु पर्दैन, आफै तरङ्गित हुन्छ आफै। आहा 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 एकछिन, अब एकछिन छोडिदिने, एकछिन छोडिदिने। आहा फिल गर्ने त कस्तो हुँदैछ शरीर? आहा, हेर्नु त पुरै फुलको थुङ्गा जस्तो नाच्न थालिसक्यो नि त, कति हलुङ्ग भयो अहिलेको शरीर। अहिलेको शरीर हेर्नु त, याद गर्ने, ऊर्जा पुरै हाम्रो कोष कोषमा ऊर्जा चाहिँ पुरै प्रवाह भएको याद भइरहेको छ यसमा। फिल गर्ने है, महसुस गर्ने, महसुस गर्ने। हेर्नु त हाम्रो शरीर त पुरै ऊर्जै ऊर्जाको पिण्ड पो रहेछ त, पुरै ऊर्जै ऊर्जाले भरिएको रहेछ। हेर्नु त कोष कोषको त्यो ऊर्जाहरू याद गर्ने।
म भनेको त त्यो ऊर्जा पो रहेछ त फेरि, हो कि होइन? हेर्नु त, फेरि फिल गर्ने, महसुस गर्ने है, आफूले आफैलाई महसुस गर्ने, त्यही ऊर्जा हो म भनेको। बिस्तारै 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 आफूलाई सम्हालिँदै आउने, सम्हालिँदै आउने, एकैछिन टक्क रोक्नु मिल्दैन। बिस्तारै बिस्तारै गति कम गर्ने, गति कम गर्दै जाने, गति कम गर्दै जाने, गति कम गर्दै जाने, बिस्तारै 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 गति कम गर्दै जाने, बिस्तारै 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 बिस्तारै, आहा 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 आहा, टक्क बिस्तारै बिस्तारै रोक्यो, बिस्तारै विश्राम विश्राम बिस्तारै टक्क बिस्तारै विश्राम, सम्हालिने आफूलाई पुरै सम्हालिने, पुरै आँखा बन्द, आँखा बन्द, पुरै शरीरलाई स्थिर राख्ने, एकछिन सम्हालिने। अब याद गरौँ त, तल पाइतलादेखि माथि शिरसम्म है, हेर्नु त, के केस मात्रै हल्लियो कि कोष पनि हल्लियो त अब हाम्रो, हेर्नु त, कोष कोष पुरै तरङ्गित भयो नि त। आहा, यस्तो आनन्दको अनुभूति भएको थियो कि थिएन? याद गर्न ल, पुरै कति आनन्द हेर्नु त, पुरै जिउ फुलको थुङ्गा जस्तो हलुङ्गो भएको छ। पसिना सँगसँगै हाम्रा सम्पूर्ण विकारहरू, हाम्रा चाहिँ सबै शरीरका चाहिँ सबै ब्लकेजहरू जम्मै हटेको छ हेर्नु त। पुरै हाम्रो चाहिँ शरीर त्यो एउटा सङ्लो पानी जस्तो भएको छ हेर्नु त, कति सफा भएको छ हाम्रो मन उस्तै चाहिँ सफा भएको छ नि छ। अहिलेको यही स्थिति, यही स्टेट अफ माइन्ड यसलाई भन्छ होइन, यही हो म भनेको। ल हेर्नु त, त्यो भित्र हामीले जसरी फिल गर्दैछौँ नि त्यही हो परम तत्त्व आत्मा। कति आनन्दको महसुस भएको छ। अब लामो र गहिरो श्वास लिउँ त एकचोटि, लामो र गहिरो श्वास लिउँ, आफूलाई हल्का भएको महसुस गरौँ र लामो र गहिरो श्वास लिउँ एकचोटि त, लामो र गहिरो श्वास लिउँ। अब यो आनन्दलाई अझै बढी हामी चाहिँ पुराका पुरा एउटा कीर्तन गर्नेछौँ है। त्यो कीर्तनमा पुरै यति झुम्नेछौँ, यति झुम्नेछौँ, यति मस्तसँग, यहाँ कुनै शब्द चाहिँ छैन, छोटो छ है। त्यो केवल मैले 8-9 मिनटकोमा चाहिँ सङ्गीत लिएर आएको चाहिँ छु यो समयको हिसाबले है। त्यसो हुँदाखेरि अब यसलाई पुरै हामी अब कीर्तनमा लाग्नेछौँ है त। ल अब सबैजना सजिलो गरेर समर्पित भएर पुरा हल्का महसुस गर्ने। यहाँ जस्तो सङ्गीत बज्छ त्यसमा आफूले जति जे जस्तो चाहिँ चलाउन सकिन्छ हात गोडा पुरा मस्तसँग चलाउनु, त्यही बाजाको है त। ल सुरु गर्नु, हजुर सुरु ल।
अड्यौँ, स्थिर स्थिर, आँखा बन्द। अब दुइटै गोडालाई अलिकति मिलाउँ ल, टक्कै यो कुमको बराबर भागमा दुवै गोडालाई बुढी औँला अगाडि फर्काउने है, दायाँ बायाँ होइन। बुढी औँला सिधा पाइताला सिधा पारेर सजिलो हुने गरेर त एकछिन हातलाई सत्रको छोडिदिउँ, आँखा बन्द, श्वास बढेको छ, श्वासलाई छोडिदिने त्यत्तिकै एकछिन त्यो आफै सामान्य हुन्छ। श्वासमा पुरै श्वासलाई छोडिदिने, आफै त्यो सामान्य हुन्छ। आँखा बन्द, आँखा बन्द, आँखा बन्द, पुरै आफूलाई सन्तुलित भएको महसुस गर्ने। हेर्नु त पुरै म कति स्थिर भएको छु त्यो पुरै फिल गर्ने है। जिउ कति हलुङ्गो भएको छ, सजिलो। अब सजिलो एकदम हल्का महसुस गरौँ। र अब हामी आज है, आज जति बेर सकिन्छ यही यो अहिलेको यही पोजिसनमा यही खडा भएर एकछिन बसौँ ल, जति बेर सकिन्छ। यो शरीर चलाउन थाल्यो भने हाम्रो मन चल्छ, मन चल्यो भनेदेखि हाम्रो भरे ध्यानमा हाम्रो लाग्दैन। अब बिस्तारै हामी अभ्यास गर्नेछौँ जति सकिन्छ। आफूलाई कन्जुसाइ नगरौँ ल। मैले अघि नै हजुरहरूसँग अनुरोध के गरेको छु भने, विनम्र अनुरोध के गरेको छु भने विधिप्रति एकदमै समर्पित हौँ है भन्ने मैले भनेको छु। र आजको विधिमा हामी पुरै खडा भएर हामीले चाहिँ यो अभ्यास गरेको हुँदा एकछिन एकछिन आफूलाई धैर्य राखौँ। आफू म कति धैर्यवान छु भन्ने कुरा त्यो आफूलाई चिन्ने एउटा उपाय पनि हो नि। म कति धैर्यवान रहेछु त भन्ने आफूले आफैलाई त्यो पत्ता लगाउने विषय हो। अरू को के गर्यो भन्दा पनि म आफू कति धैर्यवान रहेछु त, मैले गरेको प्रयासले म गलेँ गलेँ भने पनि एकछिन थामिनुहोस्, एकछिन धैर्य गर्नुहोस् र पुरै आफूलाई सम्हालिनुहोस्, सिधा राख्ने आफूलाई सिधा जति बेर सकिन्छ है। चाहे हाम्रो कल्याण मित्रहरू हुनुहुन्छ या प्रेमल मित्रहरू हुनुहुन्छ, जो हुनुहुन्छ, हामीले आफूलाई धैर्यता प्रदर्शन गरौँ त एकछिन स्थिर बसौँ, मन नहलाउँ। मन कुनै हतार छैन, बरु हजुरहरू हतार भए आफूलाई त्यस्तो एकदमै भ्याइ नभएको अवस्था छ भने हजुरहरू विश्राम गर्न सक्नुहुन्छ, तर पनि आफूलाई विधिलाई पुरै अवलम्बन गरौँ त। पुरै एकछिन एकछिन शान्त बसौँ, स्थिर। अहिलेको हाम्रो पालो भनेको आजको विधिमा यही हो। अब आफूलाई स्थिर राख्ने र अब बिस्तारै अब हामी ध्यानमा प्रवेश गर्नेछौँ। र आजको ध्यान भनेको आफूले आफै भित्र महसुस गर्ने ध्यान हो। अब त्यसलाई कसरी गर्ने, म एउटा छोटो एउटा ब्याकग्राउन्ड म्युजिक लगाउँछु ल, अनि म हजुरहरूलाई भन्छु ल। हजुरहरू सँगसँगै म पनि हुन्छु, म पनि अल्छी नगरिकन म यो विधिमा जानेछु, जति बेर सक्छु हजुरहरू म साथ दिनेछु है। बिस्तारै आफूलाई सम्हालिनु, पुरै आफूलाई धैर्य, एकदम धैर्यवान बनाउने, आफूलाई एकदम धैर्यवान। केही छैन, केही छैन, कति हलुङ्ग छ। अब यो सँगसँगै यो म्युजिकको, यो सङ्गीतको धुन सँगसँगै आफूलाई पुरै एकाकार बनाउने, मानौ कि म आफै बज्दैछु भन्ने फिल गर्ने है। अनि अब हाम्रो पुरै ध्यान कहाँनिर होस् भने तेस्रो नेत्रमा होस् ल। यो अब हाम्रो आँखी भाउको बिचमा एकटकले हेर्ने, त्यहाँ जे देखिन्छ त्यसलाई स्वीकार्ने। अँध्यारो देखिन सक्छ, उज्यालो देखिन सक्छ, त्यो भित्रको आकाश। जबकि हामीसँग हेर्नुहोस् त, याद गर्नु त आकाश कति विराट छ। हामी तल, हामीभन्दा मुनि पनि आकाश छ, दायाँ पनि आकाश छ, बायाँ पनि आकाश छ, माथि पनि आकाश छ। सँगसँगै अब आँखा बन्द गर्दा पनि भित्र पनि आकाश छ। त त्यो आकाश कत्रो छ, कस्तो छ, त्यो आफैले महसुस गर्ने र त्यही आकाशभित्र म छु, त्यो आकाश मेरो आकाश हो, त्यो म भित्रको आकाश हो भनेपछि त्यो आकाशभित्र आफूलाई खोज्ने ल। आजको ध्यान यही नै हो। टक्क स्थिर स्थिर शान्त, स्थिर शान्त। श्वास सामान्य भइसक्यो होइन त? हेर्नु त, श्वासलाई त्यत्तिकै स्वतन्त्र रूपमा छोडिदिने, जस्तो आउँछ केही प्रयास नगर्ने, पुरै श्वास स्वतन्त्र रूपमा आइराखेको छ, गइराखेको छ। मेरो शरीर पुरै पाइतलादेखि माथि शिरसम्म शान्त भएको छ, हेर्नु त, पुरै शान्त भएको छ। भित्रको कोष कोषमा चाहिँ त्यो ऊर्जाको पुरै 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 चाहिँ फिल भइरहेको छ, त्यो महसुस भएको छ। हेर्नु त, ऊर्जै ऊर्जा मेरो शरीर पुरै ऊर्जै ऊर्जा हेर्नु त। ओहो, अब त्यो शरीरभित्रको त्यो ऊर्जामय त्यो शरीरभित्रको त्यो आकाशलाई याद गर्ने, त्यसको वल्लो छेउदेखि पल्लो छेउ कत्रो छ याद गर्ने, ल कत्रो नाप्ने, त्यसलाई महसुस गर्ने, त्यो कति विराट छ त्यो। आहा, त्यो विराट आकाशमा आफूलाई पुरै खोज्ने, पुरै आफूलाई खोज्ने, त्यहाँ महसुस गर्ने। विराट आकाशभित्रको म त्यहाँ स्थूल रूपमा मैले आफूलाई पाउँदिनँ, तर पनि ऊर्जाको रूपमा आफूलाई त्यहाँ अनुभूति गर्न सकिन्छ। खोज्ने है, खोज्ने, आफूलाई महसुस गर्ने, किनभने म भित्रको म त सर्वत्र छ। म भित्रको म जस्तै सबै यहाँको जीव जन्तु प्राणी वस्तु सबैभित्र म छ, त्यसको त्यो अस्तित्व छ, त्यसलाई महसुस गर्ने, पुरै महसुस गर्ने, पुरै महसुस गर्ने आफूलाई पुरै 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 त्यो विराट आकाश हेर्नु त कति शान्त छ। त्यो आकाश शान्त होइन, म शान्त हुँ, म आफै शान्त भएको होइन त। यस्तो निश्चल छ नि त, त्यो पुरै स्थिर छ। त्यसलाई फिल गर्ने, महसुस गर्ने है। ध्यान भनेको महसुस गर्नु नै ध्यान हो। हामीले सजगता, एकाग्रताको हामीले अभ्यास धेरै गरिसक्यौँ। अब हामी आफूलाई महसुस गर्ने त्यो तहमा हामीले आफूलाई विकास गर्नु छ। महसुस गरौँ, बोध गरौँ, पुरा आफूलाई हेर्नु त, त्यहाँ आफै त्यहाँ हराइसकियो। म आफै त्यो शान्त आकाश जस्तै म फैलिसकेँ, त्यो महसुस गर्ने। आहा, म कति विराट रहेछ नि त। आहा, पुरै महसुस गर्ने आफूलाई, पुरै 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 ध्यान त्यही तेस्रो नेत्रबाट अन्तर कतै पनि नजाओस्। पुरै बन्द आँखाले त्यहाँ हेरिरहेको चाहिँ छ र त्यही आँखाबाट हेर्दाखेरिको त्यो भित्र म देखिराखेको छु। मलाई खोज्ने, त्यहीँ खोज्ने, त्यही भित्र आफूलाई महसुस गर्ने, त्यही भित्र आफूलाई बोध गर्ने, त्यहीँ अब सबै कुरा सिँगै ब्रह्माण्ड त्यहीँ भित्र छ नि त, याद गर्ने। भित्रको त्यो ऊर्जै ऊर्जाले भरिएको त्यो आकाश, त्यो निश्चल आकाश, शान्त आकाश। जो जो मित्रहरूलाई आफ्नो शरीरलाई त्यस्तो केही अप्ठ्यारो लागेको छ भने सजगतापूर्वक आफू खुसी आफ्नो आसनमा बस्न सक्नुहुन्छ। सजग भएर पुरै, तर ध्यान त्यो अन्तर आकाशको ध्यान नटुटोस्, आँखा बन्दै रहोस्, स्थिर, पुरै मनलाई पुरै स्थिर राख्ने, पुरै आफ्नो चाहिँ जति आफ्नो प्रयास छ त्यसलाई जारी राख्ने। अप्ठ्यारो भयो भने आफ्नो आसन परिवर्तन गर्न सक्नुहुन्छ। त्यही बेर त्यही आकाशमा आफूलाई हराउने, त्यही आकाशमा आफूलाई मिलाउने, त्यही आकाश नै म हुँ भनेर त्यो खालको एउटा भान, त्यो अनुभूति गर्ने, बोध गर्ने है। पुरै म त त्यो विराट आकाश पो रहेछु त, महसुस गर्ने, महसुस गर्ने है, महसुस गर्ने। शान्त, स्थिर।
सपना सरी यो देह, सपना सरी नै यो मन, मबाट ममा सपना सरी नै यो मन मबाट ममा पुग्ने यात्रा रहेछ जीवन। सपना सरी यो देह। म भए सुख दुःख, म भए मान अपमान, म भए सुख दुःख, म भए मान अपमान, म भए मेरो संसार, म भए मेरो भगवान, म भए मेरो भगवान। मेरो हुनु नै मूल के बाल वृद्ध यौवन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन। सपना सरी यो देह।
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
माया मोह,
अब आफ्नो श्वासमा ध्यान,
प्रेम भक्ति,
आउँदै जाँदै गरेको श्वासमा ध्यान।
म भए
खडा आसनमा हुनुभएको मित्रहरू
म भए
आफ्नो हातको औँलाहरू बिस्तारै चलाउँ,
म भए
गोडाको औँलाहरू बिस्तारै चलाउँ।
म भए
आफूलाई सहज आसनमा राखौँ, आँखा बन्दै होस्, सजिलो आसनमा राखौँ आफूलाई,
मेरो मेरो
आँखा बन्दै रहोस्,
व्याप्त के
सजिलो आसनमा राखौँ।
चेतन
हातलाई ज्ञान मुद्रामै राखौँ।
ममा पुग्ने
मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा सजिलो गरेर एकछिन राखौँ।
सपना
र बजिरहेको चाहिँ त्यो सङ्गीत, मेरो सङ्गीत, आफ्नो सङ्गीत, मको सङ्गीत
नै यो मन
याद गरौँ एकछिन थोरै बेर
बाट ममा
बिस्तारै
यात्रा रहेछ जीवन।
जीवनको यात्रा
सपना सरी यो देह।
याद गरौँ। अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। बिस्तारै घर्षण गरौँ दुवै हातलाई। जो मित्रहरू अझै लामो समय ध्यानस्थ हुन चाहनुहुन्छ, आउन सक्नुहुन्छ। जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, बिस्तारै प्रेमपूर्वक हातलाई घर्षण गरौँ, हातलाई घर्षण गरौँ। र त्यो हातको त्यो न्यानो, त्यो ऊर्जा है, त्यो हेर्नु त, त्यो यसो त्यो ऊर्जा कस्तो रहेछ भनेर अलिकति फिल गर्नको लागि त्यो रगडेको हातलाई अलिकति वरपर यसो चलाउनु त यसरी त्यहाँ एक खालको सेन्सेसन आउँछ। त्यही ऊर्जाले भरिएको छ हाम्रो शरीर। बिस्तारै अब त्यो ऊर्जालाई लगेर हामी आँखामा विसर्जन गरौँ, पुरै आँखामा विसर्जन गरौँ। र अनि त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै बिस्तारै त्यही हत्केलामा खोल्ने, अनि हत्केलाको स्तुति गाउँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूलित गोविन्दम प्रभात कर दर्शनम। हरि ओम।
सरी नै यो मन मबाट ममा पुग्ने
ल, सम्पूर्ण सहभागी सम्पूर्ण मेरा प्रिय प्रिय मेरा कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरूलाई अब यो बहिर्जगतमा हार्दिक हार्दिक स्वागत छ। यहाँहरूले अत्यन्तै उत्साहजनक ढङ्गले आफूलाई पुरै समर्पणका चाहिँ साथ पुरै यो विधिप्रति पुरै चाहिँ समर्पित भएर एकदमै उत्साहजनक ढङ्गले चाहिँ सहभागी भइदिनु भएको र हामीलाई एकदम धेरै उत्साही बनाइदिनु भएको चाहिँ छ। यसको निम्ति म जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई धेरै धेरै अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। र अब म थोरै समय मैले हजुरहरूको निम्ति छुट्याएको छु है। अब यहाँहरूले आफूलाई मनमा लागेको कुरा, आफ्नो साधनाको बारेमा, साधनाबाट उपलब्धि भएका आफ्ना चाहिँ अनुभूतिहरू राम्रा अथवा केही अब सजिला अप्ठ्यारा के छन् समग्र हैन, त्यसपछि आजकै विधिमा पनि कुनै त्यस्तो किसिमको सजिलो अप्ठ्यारो केही महसुस अथवा केही हामीलाई अझै बढी यस्तो भए हुन्थ्यो होला भन्ने त्यस्तो केही लागेको कुनै त्यस्तो चाहिँ अब आफ्नो चाहिँ सुझावहरू अथवा कुनै जिज्ञासा छहरू त्यो पनि राख्न सक्नुहुन्छ स्वतन्त्र रूपमा है। र केही गर्न सक्नु त्यो पनि भएन भने कम्तीमा जीवन विज्ञानलाई हामी धन्यवाद अहोभाव प्रकट गरौँ छोटो है। र अझै त्योभन्दा महत्त्वपूर्ण कुरा आजको अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा संसारभरिका नारीहरू चाहिँ पुरै चाहिँ उनीहरू सम्मानित भएर चाहिँ बाँच्न पाउन्, उनीहरू अधिकार सम्पन्न भएर बाँच्न पाउन्, त्यसको निम्ति सम्पूर्ण नारीहरू एकजुट हुन सकुन् र राज्यले चाहिँ समाजले उनीहरूलाई त्यो खालको एउटा मर्यादा दियोस् भन्ने खालको त्यो कामना गरौँ, शुभकामना गरौँ। ल, यहाँहरूलाई मैले स्वतन्त्र रूपमा छोडिदिएँ, आफ्नो विचार जे जे राख्न सक्नुहुन्छ। मैले थोरै समय, आज मैले कुनै समयको पाबन्दी यो 6 बजिसक्यो भनेर म आत्तिनेवाला चाहिँ छैन। हजुरहरू आफ्नो स्वतन्त्र रूपमा आफ्नो चाहिँ भावलाई छोटो छोटो है र राख्न सक्नुहुन्छ। ल सुरु गरौँ, जोबाट सुरु गरौँ भने भए हुन्छ। ल ह्यान्ड रेज गरौँ न। मैले दुईटा कुरा भनेको छु, एउटा आफ्नो अनुभूति, अर्को कुरा भनेको शुभकामना र धन्यवाद। ल के आफ्ना चाहिँ स्वतन्त्र रूपमा है, म आज कसैलाई पनि म बोलाउनेवाला चाहिँ छैन। ल यो स्वतन्त्र रूपमा ल कसले धन्यवाद दिन चाहनुहुन्छ जीवन विज्ञानलाई यहाँहरूले दिन सक्नुहुन्छ है। लु ह्यान्ड रेज कसैसँग खोइ किन भएन त अहिलेसम्म? ल त, नत्र भने अनम्युट गर्दै बोल्न सक्नुहुन्छ। ल त आफू खुसी। ल त,
हरिओम।
ल हरिओम।
हरिओम।
हजुर
गुरु द्वय गुरु श्रद्धेय द्वय गुरुलाई मेरो आत्मादेखिको उहाँहरूलाई सम्मान। यहाँ
हजुर
के भन्ने प्रेमल सम्पूर्ण प्रेमल मित्रहरू, आदरणीय कल्याण मित्रहरू, यहाँहरूलाई सुरुमै म धन्यवाद दिन चाहन्छु। मलाई यो जीवन विज्ञानमा पहिला पहिला आउँदाखेरि ठिक ठिकै लाग्थ्यो, त्यस्तो ऊ लाग्दैन थियो। र पछि जब म चाहिँ यो तिहार पछिदेखिको चाहिँ यहाँ चाहिँ अलिअलि उ गर्न थालेँ, त्यसपछिदेखि चाहिँ मलाई यो एकदम गाह्रो पनि लाग्नु थाल्यो। पहिला त मैले यस्तो गर्थेँ, अहिले त मलाई त हुँदैन त, कस्तो के भएको, मेरो श्वासको ऊ नमिलेको हो कि अथवा हात खुट्टाको त्यो ब्यालेन्सहरू नमिलेको हो कि त्यस्तो लाग्थ्यो। सूर्य नमस्कार भन्ने त मलाई त्यो 18 स्टेप त बाफ्रे बाफ, त्यसै म त फेरि म मोटो जिउ भएकोले अझै पनि म सक्दिनँ उ गर्नलाई त। जस्तो अब यता पछाडि त्यो उ गरेर धनुष बनाउँदाखेरि हामीले त्यो पाइतालालाई खुट्टालाई छुएर त्यो गर्न नसके पनि मैले कमसेकम प्रयास गर्यो भने, मानिसले प्रयास गर्यो भने जुनसुकै कुरालाई पनि आफूले नाग्न सकिन्छ अथवा पाउन सकिन्छ। त्यसमा चाहिँ आफ्नो कार्य चाहिँ अब भगवान्ले मलाई दिन्छ भनेर एकदम हामी बिहानी ज्ञानी भएर भएन, हामी जस्तै ध्यानी ज्ञानी भए पनि आफ्नो कर्म गर्न छोड्नु हुँदैन। मैले एक्सर्साइज गरेँ, अब म सन्चो छु, म एकदम राम्रो भएँ भनेर अब खानै बिर्सेर त त्यो पनि भएन है। आफ्नो सहज जिन्दगीलाई, दैनिक जिन्दगीलाई सहज बनाउँदै आफूले लाने र आफ्नो परिवार, इष्ट मित्र सम्पूर्णलाई साथ लिएर जाँदै आफूले पनि, अनि आफ्नो अघि यहाँ कल्याण मित्रले भनिसक्नुभयो, आफू पहिला आफू बाँचौँ, अरूलाई बचाउँ, आफै छैन भने अरू अरू भनेर त्यो एउटा स्वाङ मात्रै हुन्छ, ढ्वाङ मात्रै हुन्छ। त्यसैले आफू बाँच्नको लागि आफ्नो कर्महरू चाहिँ शुभ कर्महरू सबैलाई दिनु पर्यो। सबैबाट पनि आफूले पनि त्यही अनुसारको पाइन्छ। मैले थुकेँ भने, आकाशतिर थुकेँ भने त्यो थुक मैसँग आउन सक्छ है। त्यसैले म चाहिँ यहाँहरूलाई एउटा मसँग धन्यवाद दिने मेरो नै छैन, शब्दै छैन यहाँहरूलाई। यहाँहरूले यस्तो मिठो, मैले अस्ति पनि भने, यहाँहरूले यस्तो मिठो तरिकाले हामीलाई सिकाउनु भएको छ। पहिला बोल्दाखेरि ए कस्तो बोल्नु भएको होला उहाँले, साह्रै धेरै कल्याण मित्रहरूलाई चाहिँ एकदम माथि उचाल्नु भएको होला जस्तो मलाई फिल हुन्थ्यो। त्यो चाहिँ मेरो नेगेटिभ फिल रहेछ। अहिले चाहिँ मलाई आफै त्यस्तो फिल आउँछ कि उहाँहरूले हो त रहेछ त उहाँहरूले भन्नुभयो भनेर। जस्तो मलाई अहिले यहाँ नाम आउँदैन, एकजना अलिकति दिदी हुनुहुन्छ कुर्ता सुरुवाल लाएर, उहाँ दिदी भनौँ कि आमा भनौँ, मलाई नाम चाहिँ आएन, हजुर उहाँको नाम चाहिँ आएन। उहाँ चाहिँ मेरो यहाँ के अरे प्रेमल मित्रहरूमा चाहिँ प्रेरणा जस्तो, उहाँबाट चाहिँ मैले यस्तो पाएँ कि उहाँले मलाई, मैले गर्नु नसकेको कुरा उहाँले गर्दाखेरि ओहो म त्यस्तो मभन्दा कति माथि होइन उमेरको मान्छेले त गरिरहनु भएको छ, म त उहाँभन्दा त अलिकति कतै छु नि, मैले पनि गर्नै पर्छ भनेर मैले आफू पनि अब यसो सङ्गीत लगाएर जे जति बेला फुर्सद हुन्छ गर्ने गरेको छु। मैले अब मलाई अहिले परिवारले तिम्रो एक्सर्साइज
केवल मित्रहरू, सम्पूर्ण प्रेमीहरूलाई हरिओमको नमन।
एकछिन है, को बोल्दै हुनुहुन्छ?
त्यो हिसाबले
सक्नुभयो? सुलोचनाज्यूको सकियो? को बोल्नुभयो अर्को?
अलिकति छ मेरो अब धेरै। त्यसैले म चाहिँ यहाँहरूलाई धन्यवाद बाहेक म अरू केही भन्न सक्दिनँ, मसँग शब्दै छैन। र अन्तिममा हामी नारीहरूको आजको दिवस भन्नु न, यहाँ अब यहाँ त भोलि हुन्छ, सम्पूर्ण मानवीय सम्पूर्ण नारीहरूको चाहिँ हामीले एउटा दिवस पाएको छौँ। पुरुष दिवस हुँदैन, तर हाम्रो नारीहरूको दिवस हुन्छ। तर त्यो दिवसलाई चाहिँ हामीले आफूले कसरी हुन्छ र त्यसको अभिभारा आफूले लिएर र त्यो दिवस त्यो नारीलाई हामीले एकदम पुरुषको चाहिँ एकदम काँधमा काँध भन्दै पुरुषहरूलाई लात्तले हानेर पुरुषलाई हामीले यसरी पन्छाएर हामी कहिले अगाडि बढ्दैनौँ। पुरुषहरूको साथ पाएर हामी नारीहरू अगाडि बढ्छौँ। सम्पूर्ण पुरुषहरूले हामी नारीहरूलाई इज्जत दिनुभएको छ। यो नारीहरूको इज्जतको दिनुभएकोमा पहिला त पुरुषहरूलाई शुभकामना है, धन्यवाद। त्यसपछि हामी सम्पूर्ण नारीहरूलाई भगवान माता देवी माताले पनि जसरी रक्षा गर्नुभएको छ हामीलाई अझै रक्षा गरेर लानुहुन्छ भन्ने र यहाँ धन्यवाद।
ल प्रेमल मित्र, ल हजुरलाई धेरै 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 धन्यवाद। हाम्रो चाहिँ सुलोचना मित्रजी उहाँ अस्ट्रेलिया के अरे क्यानाडाबाट जोडिराख्नु भएको छ। ल नियमित रूपमा जोडिनु होला, आफ्नो साधनालाई यसरी टुट्न नदिने। ल अब हाम्रो कविताजीले कसले अनम्युट गर्नुभएको छ? ल त बोल्नु न, बोल्नु, बोलेपछि आउँछ ल त। खै ल हजुर,
हरिओम। आदरणीय कल्याण मित्रहरू र आत्मीय सम्पूर्ण आत्मीय मित्रहरूलाई हरिओमको नमन। सुनिरहेछ म बोलेको?
एकदम एकदम आएको छ।
आजको तरङ्ग ध्यान सर्वप्रथम त आजको ध्यानपट्टि गएँ म। आजको तरङ्ग ध्यान विधि एकदमै आनन्द, पसिना पसिना, मलाई त त्यो सूर्य नमस्कार गर्दाखेरि नै मलाई त जिउमा पुरै पसिना आइसकेको थियो, एकदमै आनन्द आयो। त्यसपछि तरङ्ग ध्यानमा अब एकदमै आनन्द, एकदमै आनन्द आयो। र पछि ध्यान गर्दाखेरि उभिएर गर्दाखेरि चाहिँ उभिएरै गर्नुपर्नेमा चाहिँ आज त्यति बानी त परेको थिइनँ, दुई तिनचोटि चाहिँ अलिक भयो होइन, अब सजगता नै भयो, दुई तिनचोटि चाहिँ अलिक हल्ले हल्ले जस्तो भयो, अलिक बिचमा बसौँ कि भएर पनि सक्छु भन्ने तरिकाले पुरै बसेँ। यसको लागि म आफैलाई नै धन्यवाद दिन चाहन्छु। आज क्वार्टरमै बस्न भ्याएँ यसमा, यसको लागि म आफैलाई नै धन्यवाद दिन चाहन्छु।
कति राम्रो।
र अर्को कुरा, अब हामीलाई अब यसरी बिहान बिहानै यसरी यस्तो आनन्द दिएर ध्यान साधना गराउनु हुने जीवन विज्ञान लगायत सम्पूर्ण जीवन विज्ञानका प्रशिक्षक हामी जुन दिनुभएको छ त्यसलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु उहाँहरूलाई। हामीलाई उहाँहरूले गर्दाखेरि जीवन विज्ञानबाट हामीले यसरी आनन्द पाउन पाएका छौँ, साधना गर्न पाएका छौँ। उहाँहरूलाई र गुरुहरू र जीवन विज्ञान सम्पूर्णलाई हार्दिक आभार दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज मेन हामीले नारीहरूको दिवस र हामी सम्पूर्ण नारीहरूलाई हार्दिक नारी दिवसको सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, यति नै भन्न चाहेँ।
कति राम्रो छ। अब ल करिब दाजु, हजुरलाई पनि धेरै धेरै अभाव धन्यवाद छ हाम्रो तर्फबाट। यहाँको चाहिँ साधनामा अझै चाहिँ उत्तरोत्तर प्रगति होस्, अरू उचाइ बढोस्। ल अब ल यसरी नै ल मित्रहरू, ल त अब कसको पालो हो? छैन हजुरहरूसँग कुनै धन्यवाद शुभकामना केही छैन? टाटै पल्टे जस्तो भयो त यो त साह्रै नै।
हरि ओम।
हजुर
यहाँ सम्पूर्ण उपस्थिति हुनुभएका प्रेमल आत्मा प्रेमल मनमा म लक्ष्मी निरौलाको तर्फबाट हार्दिक हार्दिक हरिओमको नमन चाहन्छु, स्वीकार्नुहोला। आजको जीवन तरङ्ग ध्यान विधि गराउनु हुने कल्याण मित्र अत्यन्तै राम्रो आनन्दमा लानुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। यहाँ उपस्थिति हुनुहुने सम्पूर्ण नारीहरूलाई नारी दिवसको शुभकामना, साथै जीवन विज्ञान को तर्फबाट सम्पूर्ण हामी प्रेमल मनहरू जहाँ कस्ता थियौँ आज कस्ता भयौँ यही जीवन विज्ञानको तर्फबाट हो। जीवन विज्ञानलाई धन्यवाद दिएर कुनै शब्द छैन। हरिओम, नमस्कार। साधना बढाउँदै जाउँ, योग ध्यान गर्दै जाउँ, बढाउँदै जाउँ, आफूभित्र फर्क्यौँ, बाहिर संसार धेरै हेऱ्यौँ, अब आफूभित्र फर्किँदै आफूलाई चिन्न गरौँ भन्दै आजको दिन शुभ रहोस्, मङ्गल रहोस् यहाँको।
ल ल हजुर, ल लक्ष्मीजी हजुरलाई पनि धेरै धेरै अहोभाव धन्यवाद छ, कति राम्रो भाव प्रकट गर्नुभयो।
हरिओम।
अब अरू कसले पालो लिनुहुन्छ ल त? ए ल ताराजी आउनु, ल अनम्युट गरिहाल्नु, गर्नु खै भएन, गर्नु खै त, खै त म अक्षर पठाइदिन्छु है त। ल ल अहिले भयो, आयो अक्षर आयो, के भएर ल आयो, भयो, ल बोलौँ
हो।
हजुर। हरिओम।
जीवन विज्ञानलाई त धेरै धेरै धन्यवाद छ। मेरो त भित्री मनदेखि नै पहिलेदेखि नै म यसमा आउन चाहेको, तर आउन नपाउँदा अहिले आउँदा पनि म धेरै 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 खुसी छु। आज यो तरङ्ग ध्यान विधि झन् अति राम्रो, अति राम्रो। अब हामीहरू पूर्ण रूपले गर्न सक्छौँ सक्दैनौँ है, तर त्यसमा चाहिँ साह्रै आनन्द, आफूले सके जतिको गर्दैछौँ। जीवन विज्ञान त के हो के हो भित्रैदेखिको, तर सबैले बुझेका छैनन्। अहिले पैसा तिरेर आउनु परेको थियो भने सबैजना आउनुहुन्थ्यो, तर अहिले यो निःशुल्क भएर पनि मान्छेहरूले खै अब गइरहेको छन्। धेरै साथीहरूलाई म भन्दैछु, तर उहाँहरूले अब राति छिटो उठ्नुपर्छ, बिहान छिटो उठ्नुपर्छ, उहाँ त्यस्तो भनिरहनु भएको छ। तर यो जीवन विज्ञानमा सबैले जोड्यौँ, ध्यान गरौँ, यो योग साधनामा लागौँ भन्ने मेरो चाहिँ भित्रैदेखिको छ। र यो नारी दिवसमा चाहिँ नारी दिवसको सम्पूर्ण हामी नारीहरूमा शुभकामना। अझै पनि हामी नारीहरू एकल भएर स्वतन्त्र रूपले हिँड्न सकौँ। अब त्यहाँ त हामीलाई साह्रै उ नै भइरहेछ, अब त्यसमा यौन शोषणहरू यस्तो यस्तो चिज नहोस्, हामी एकदम फ्री, जतिखेर हामी हिँड्दा पनि फ्री भएर हिँड्न सकौँ भन्ने मलाई धेरै लागिरहेको छ। अब माथि माथि पुग्नु हुने नारीहरूले यसमा चाहिँ ठुलो आवाज उठाउनुहोस्। नारी दिवसको सबै हामी नारीमा शुभकामना। हवस् त, धन्यवाद धेरै।
ल धन्यवाद छ ताराजी हजुरलाई। अनि एउटा कुरा नि हाम्रो सुनिताजीलाई, उहाँले घोडा दुख्यो भनेर निकै विश्राम लिएको निकै दिन भयो, उहाँले विश्राम लिनुभयो भने अरू बढ्ता उहाँको घोडाको समस्या निस्किन्छ भनेर उहाँलाई भनिदिनु होला। जति सक्नुहुन्छ आउनु भनेर उहाँलाई चाहिँ जोडिन फेरि पनि भनिदिनु ल एकचोटि मेरो तर्फबाट पनि।
होइन, मैले पनि भनिरहेको छु, घुँडा दुख्यो भने बस्नु, अरू अरू गर्नु मिल्छ।
बिस्तारो जति सकिन्छ उहाँलाई बसेर गर्न मिल्छ कि है।
अब
अनि बरु एकचोटि बरु अब मेरो हिजो अस्ति मसँग कुरा गर्नु खोज्नु भएको थियो, मसँग त्यतिखेर गलै भाँसिएको थियो कि मैले गर्न सकिनँ। अब फेरि अब एकचोटि अनुकूल भयो भने हामी कुरा गरौँला है उहाँसँग।
हजुर
ल मेरो एकदम धेरै धेरै उहाँलाई हरिओमको नमन सुनाइदिनु होला है त।
हुन्छ।
ल ताराजी हजुरलाई धेरै धेरै अभाव। ल हाम्रो त मन्जुजी हजुर, ल बोलौँ न हजुर, ल बोलौँ बोलौँ हजुर।
हजुर, हस्, हरिओम, सबैजनामा हरिओम। सबैभन्दा पहिला आजको ध्यान साधना गराउनुहुने, जीवन तरङ्ग ध्यान विधि गराउनुहुने आदरणीय कल्याण मित्र शान्त प्रधानज्यूलाई हार्दिक हार्दिक आभार, हार्दिक बधाई, हार्दिक धन्यवाद व्यक्त गर्दछु। अनि मलाई बोल्न समय दिनुभएको लागि पनि हार्दिक आभार, हार्दिक धन्यवाद। मेरो भन्नु केही पनि छैन, एकदम आनन्द आइरहेको छ। अनि आजको नारी दिवस जुन 8 मार्च 2025 को अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब भन्नै पर्ने कुरा, हामी जस्तै योग साधनामा जोडिएर जसले एउटा उज्यालो दिन पाउनुभएको छ, उज्यालो अवसर पाउनुभएको छ, हामी सबैले उज्यालो अवसर पाएका छौँ, हामी आफै आफै धन्यका भएका छौँ। र जो जति महानुभावहरू यो साधना गर्न नपाएर जो ओछ्यानमा सुतिरहनु भएको छ, जो रोग बिरामले र कष्टले थलिनु भएको छ होइन, उहाँहरूलाई पनि यो साधनामा जोड्न पाए कति धन्य हुने थियो भन्ने लागिरहेको छ। हामी आफै आफै प्रयासरत रहौँ होइन, सबैजनालाई योग साधनामा जोड्न सकौँ, हामीले जस्तै योग ध्यान गर्ने अवसर प्राप्त गर्न सकौँ भन्ने एउटा शुभेच्छा समेत प्रकट गर्दछु। हस्, यति नै भन्छु। हरिओम, धन्यवाद।
हरिओम। ल मानवीजी हजुरलाई धेरै धेरै अभाव धन्यवाद। ल हाम्रो शशिकलाजी हजुर ध्यानबाट आउनु भएर ह्यान्ड रेज गर्नुहोस्। ल हजुर बोलौँ बोलौँ।
हरिओम।
हजुर हरिओम।
सम्पूर्ण कल्याण मित्रहरू अनि सम्पूर्ण प्रेमल मित्रहरूमा हरिओमको नमन भन्न चाहन्छु। मलाई चाहिँ एउटा अनुभव भन्न मन लाग्यो कि मलाई 2-3 दिन अगाडि अस्ति मन्जु मानवी पौड्यालज्यूले एकदम राम्रो गराउनु भएको थियो, एकदम धन्यवाद दिन पनि चाहन्छु।
कस्तो राम्रो। हजुर
शनिबार कमेन्ट गर्नुहोला भन्नुभएको थियो। अनि त्यो दिन मलाई अलिअलि ढाड त्यो हुक पसेको भन्छन् नि, त्यो अलिअलि हल्का भएको थियो बेलुकादेखि, अघिल्लो दिन बेलुकादेखि त्यो दिन ढाडकै थियो क्या। त्यो हाम्रो के थियो जस ढाड सम्बन्धी नै थियो त्यो दिन। अनि त्यो गरेँ मजाले शलवासनहरू गरेँ।
कति पीडानाशक थियो, कति पीडानाशक योग गराउनु भएको उहाँले?
हजुर, कटी हो, कटी पीडा नाशक यो थियो।
कति पीडानाशक योग।
अनि त्यो गरेँ, त्यो गरिसकेपछि एकछिनपछि त मेरो त्यो गरेर त होइन, अघिल्लै दिनदेखि मलाई दुखिरहेको थियो, तर रेस्ट गर्नु पर्थ्यो होला, मैले जबरजस्ती जस्तो गरेँ कि। अनि त्यसपछि त मलाई त यो हात माथि लान नआउने, कपाल कोर्न नसक्ने पो भएँ। एकछिनमा सास तान्दाखेरि एकदम त्यो भित्र एकदम दुख्ने त्यस्तो भयो। अनि त्यो भोलिपल्ट रेस्ट गरेँ, अनि पर्सिपल्ट पनि रेस्ट गरेँ। अर्को दिन चाहिँ होइन यसरी सुतिरहेर त मलाई त झन् गाह्रो पार्छ भनेर खोल्न चाहिँ खोल्छु, के के गर्न सक्छु, कपालभातीहरू भिडियो अफ गरी गरी गर्छु भने जस्तो लाग्यो। अनि भिडियो अफ गरेरै खोलेँ। अनि खोल्दाखेरि यो सौर्यक्रान्ति ध्यान विधि रहेछ। ए आज त सजिलो पनि रहेछ, राम्रै भयो भने जस्तो लाग्यो। सूर्य नमस्कार गराउनु भयो। सूर्य नमस्कार मैले त्यो दिन भिडियो चाहिँ खोलिनँ क्या। अनि सूर्य नमस्कार गराउनु भयो, त्यो चाहिँ गरिनँ, ढाडलाई अलिकति आराम दिनुपर्छ होला भन्ने जस्तो लाग्यो। अनि यो कपालभातीहरू त्यतिखेर चाहिँ कपालभाती अनुलोम विलोम गरेर बसेँ म यहाँ। अनि अरू सबै सौर्यक्रान्तिमा त अब सबै सास फाल्ने छ नि त, त्यो विधि गरिसकेपछि त भन्नु त मलाई त जादुमय रूपमा चाहिँ त्यो दिन चाहिँ कलेज जान नि सकेँ क्या म।
ल सबैलाई हजुर कति राम्रो कुरा। ल एकचोटि
अनि कलेज गएँ, अनि त्यसपछि मलाई हल्का हल्का गर्दै गर्दै अहिले निको भइसक्यो क्या।
ल कस्तो राम्रो। ल मलाई एकचोटि सबैले ताली पुर्काइदिउँ उहाँलाई ल।
यस्तो यो जीवन विज्ञानलाई हामी विशेष धन्यवाद दिन चाहन्छु, किनभने यस्ता यस्ता विधिहरू चाहिँ बनाएर हामीलाई पस्किनु भएको छ होइन।
आहा ल
त्यसले गर्दाखेरि हामीले यो चाहिँ नियमित रूपमा गर्नुपर्छ क्या। यो मलाई त अब गरेन भने आज गरिएन ला, अब मलाई रोगले समाउँछ होला, मैले त फिलिङै त्यस्तो छ। अब म पहिला प्रेसरको औषधि यो मेरो चाहिँ अलिकति मेनिपेजको बेला थियो, त्यो कारणले होला अलिकति अगाडि प्रेसरको औषधिहरू नि खान थालेको थिएँ। अनि नियमित रूपमा यो गर्दै गएपछि त्यो प्रेसर भने एकदमै कम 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 हुँदै गएर त्यो औषधि छोडेको पनि कति 5-6 महिनाभन्दा बढी भयो। अहिले प्रेसरको औषधि पनि खान्न होइन। अब मेरो परिवारमा भन्यो भने सबैलाई यो डायबिटिजको रोग छ क्या, सबैजनालाई छ, तर मलाई छैन क्या। अब मलाई गर्व लाग्छ किनभने म नियमित योग अभ्यास गर्छु भनेर। त योग मात्रै गरेर त हुँदैन, हामीले खानपानमा पनि अलिकति प्राकृतिक खानेकुराहरू चाहिँ खानामा जोड दियौँ भने हाम्रो स्वास्थ्य चाहिँ एकदमै राम्रो हुन्छ भन्ने मैले अनुभव गरेको छु र त्यो मेरो अनुभव चाहिँ यहाँहरूलाई पस्किन चाहेँ।
कस्तो राम्रो, कस्तो राम्रो।
र आज यो जीवन तरङ्ग ध्यान विधि थियो, एकदमै आनन्द आयो। यसमा पनि एकदमै यो सबै शरीरलाई थर्कायो भने हाम्रो टक्सिनहरू चाहिँ सबै बाहिर निस्किन्छ।
जस्तो लाग्छ। एकदमै यसले पनि एकदमै फाइदा गराउँछ, एकदमै आनन्द आयो। ध्यान पनि मलाई आज शनिबार धेरै बेर बसिराख्न मन थियो, तैपनि अब आफ्नो अनुभवहरू पनि फेरि कहिले पस्किने र भने जस्तो लागेर ध्यानबाट बाहिर निस्किया मात्रै हो। अहिले पनि ध्यान लागिराखे जस्तो एकदम, तर यस्तो बिस्तार कम्पन जस्तो फिलिङ भइराखेको छ, एकदमै आनन्द आउँछ। तर अब कलेज जानुपर्छ धेरै, अहिले चाहिँ लामो समय ध्यान बस्न चाहिँ भ्याउँदिनँ, बिहानैको कलेज भएको हुनाले समय पुग्दैन होइन, तर पनि आधी घन्टा जति त लगभग बस्छु। अनि यहाँहरूले सक्ता ओर्दा पनि म ध्यान बसिराखेको हुन्छु, अनि सकेपछि एकछिनसम्म बसेर अनि ओमकार गरेर अनि निस्किन्छु होइन ध्यानबाट। एकदमै आनन्द भइराखेको छ। र आजको अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। हरिओम।
ल हरिओम। अब अरू कोही मित्रहरू ल त हुनुहुन्छ भने ल केही बोल्नु छ आफ्नो छ भने, नत्र भने अब हामी के गरौँ, हुनुहुन्न। अब त्यसो भए म हजुरहरूलाई एउटा सन्देश छ है, यहाँ कसले च्याट गर्नुभएको छ म एकचोटि हेरौँ। हरिओम, मलाई अलिक हतार भएकोले बिदा। ल गोमाजी ठिक छ, ठिक छ, आफ्नो चाहिँ सुविधा अनुसार नै हो सहभागी हुने, ठिक छ है। अब त्यसपछि मैले अब हजुरहरूलाई एउटा सन्देश दिन्छु ल, एउटा हेर्नु ल, म एउटा यहाँ एकचोटि हेरौँ त, यसलाई देखिन्छ है। हार्दिक निमन्त्रणा है, आज हेर्नु है यो कति बजे, फागुन 24 गते शनिबार दिउँसो 4 बजेदेखि है। यो चाहिँ अहिले हाम्रो नयाँ समिति महिला वृत्त नारी शक्ति वृत्त भन्ने त्यसको आफ्नो चाहिँ आयोजना पहिलोचोटि यो कार्यक्रम भइराखेको चाहिँ छ। यहाँहरू जो जो अब चाहिँ सुविधा छ नजिक हुनुहुन्छ यहाँहरू सबैजना चाबहिल जान सक्नुहुन्छ अघि, नत्र भने अब ए होइन यहाँ जुम मिटिङ रहेछ, जुम मिटिङ रहेछ ल, यसमा चाबहिलको होइन रहेछ ल। ल जुममा है, यहाँ जुमको आइडी हेर्नु है, याद गर्नु त यहाँ ल, यो स्क्रिनसट गर्नु। र 4 बजे हजुरहरू सबैजना यो जुममा चाहिँ जोडिएर महिला नारी वृत्तको यो पहिलो जुम कार्यक्रम हो, यसमा सहभागी हुनुहुन म सम्पूर्णलाई हार्दिक हार्दिक मैले यो अनुरोध गरेँ। र आफू लगायत आफ्ना चाहिँ परिवार चाहिँ सबैलाई चाहिँ यसमा चाहिँ जोड्नु होला। 1000 जनाको मात्र यसमा जुम छ, लिमिट छ, त्यो 1000 पुग्नुभन्दा अगाडि नै जोडिन सक्नु होला, नत्र भने जोडिन पाइँदैन है। यद्यपि त्यो फेसबुकहरूमा युट्युबहरूमा लाइभ आउन सक्छ, त्यो मात्रै हेरेर, तर आफू सहभागी भएको जस्तो हुँदैन। ल यहाँहरू सबैलाई यो अवसर मैले चाहिँ भएको कुरा जानकारी गराएँ। अब त्यसपछि अब हामी चाहिँ सजिलो गरेर बसौँ नि त। अब हामी सजिलो गरेर त सबैजना सजिलो गरेर बसौँ, सजिलो गरेर बसौँ त। अब हामी समापनतिर लाग्नेछौँ है त। अब हामी चाहिँ समापनतिर लाग्ने, सजिलो गरेर आफूलाई मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राख्ने है। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा ल त सबैजना सजिलो गरेर बसौँ, सजिलो गरेर छोटो छ, हामी समापन गरिहाल्छौँ ल। धेरैजना साथीहरू त गइ पनि सक्नु भएको छ है त। बिस्तारै ल त अब सजिलो गरेर आँखाको मल बन्द, हातलाई ज्ञान मुद्रामा राखौँ, 3 पटक लामो र गहिरो श्वास लिउँ। अब लामो र गहिरो श्वास सँगसँगै 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण सबैले एकसाथ गरौँ। ओ दुवै हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई नेउराउँ र अत्यन्तै प्रेम श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ, थोरै बेर धरतीको काखमा राखौँ, अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो गहिरो श्वास लिँदै माथि उठौँ र पुनः नमस्कार मुद्रामा अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै चाहिँ खुसी रहन्, सबै स्वस्थ रहन्, सबैले हामीले जस्तै योगस्थ ध्यानस्थ हुने चाहिँ अवसर प्राप्त गरून्। र आजको यो अन्तर्राष्ट्रिय नारी दिवसको चाहिँ यो उत्साह, यो प्रेरणाले सम्पूर्ण चाहिँ यो संसारभरिका जति पनि चाहिँ अब प्राणी जगत चाहिँ जति पनि छन् स्त्री चाहिँ शक्तिहरू, यसमा पुरुष र नारी भनेर भौतिक रूपमा चाहिँ छुट्याउने भन्दा पनि यो नारी शक्ति जहाँ पनि यो सर्वव्यापी चाहिँ छ। यो नारी शक्ति बिना यहाँ कुनै पनि वस्तुको कुनै अस्तित्व चाहिँ छैन। त्यो ऊर्जाको त्यसको चाहिँ पुरै चाहिँ अझै त्यसको चाहिँ अझै उपमा त्यसको अझै बढोस्, यही शुभ भाव हामी सबैमा फैलियोस् र सम्पूर्ण जीव जन्तु चराचर सबैले चाहिँ निर्भयताका चाहिँ साथ आफ्नो जीवन यापन गर्न सक्ने त्यो परिस्थिति बन्न सकोस्। यसको निम्ति हामी त्यसको प्रेरक बन्न सकौँ। सबैलाई चाहिँ जन जनमा चाहिँ हामीलाई चाहिँ यो एउटा ध्यानको चाहिँ यो एउटा ज्ञान हामीले फैलाउन सकौँ र आजको चाहिँ दिनले यही हामी सबैलाई यही चाहिँ सत्कर्म अगाडि लग्नको निम्ति एउटा प्रेरित गरोस्। यही शुभभावसहित आजको यो अनुष्ठानलाई मैले यहीँ चाहिँ समाप्त गरेँ। यहाँहरूलाई फेरि पनि हार्दिक अहोभाव धन्यवाद। हरि ओम। भोलि हामी फेरि 4:30 बजे हामी जुट्नेछौँ। शुभ दिन।